शुभ बिहानी सम्पूर्ण सफा मनहरूमा। आज मे 1 लेबर डे, मजदुर दिवसको सरकारी बिदा पनि भएकोले आज यहाँ श्रमबार जस्तै श्रमदानको लागि मेयर साहबले आह्वान गरिसक्नु भएको छ। र आज यो गोलघर, हाम्रो सिसाको सिस घर अनि बहुभाषिक पाठशाला बचाउनलाई, साथै यो तल मेयर तारा पार्क बचाउनको लागि पर्खाल गेमिङ वाल लगाइने हुँदैछ। म चाहिँ बाइकमा माथि डाँडामा मेरो साथीको घरमा टक्क राखेर खाजासाजा खाएर आइरहेको छु तलतिर। धरानको कुना काप्चा, यो चाहिँ नौलो बस्ती भन्छ यसलाई चाहिँ। धरानको सबै कुना काप्चा यसरी पक्की सडक छ। माथि यस्तो हावा चलिरहेछ आज। यो ठ्याक्कै गोलघरै पुग्ने, सिसमल पुग्ने ठाउँ। हामीले चिन्डा डाँडाबाट डाइरेक्ट फर्किने क्रममा यता आएको थियो। झोला चाहिँ साथीकोमा राखेर आइपुगेँ। कस्तो हावा चलेछ। ल हावा आएर तलतिर झर श्रमदाताज्यूहरू धमाधम आउने क्रममा छन्। ल हामी आइपुग्यौँ, यहाँ आइपुगेको रहेछ।
दुईटा बोक्नु नि तपाईँले। हजुर बोक्नु। कतिवटा? चारवटा भयो अहिले। यो दुईटाले छवटा भयो। ल अर्को को जाने? एउटा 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 लाने, एउटा सातवटा भयो। तपाईँले एउटा लानु, सातवटा भयो।
दुई दुईवटा लाँदा 10वटा हुन्छ ठिकै।
ल 10वटा भयो, 10वटा भयो।
सक्नु भएन होला। अब एउटा लाँदा 10वटा हुन्छ।
यहाँ त खाजाको पनि तयारी भइरहेछ।
लान त निकै लाने हो कि?
ल अब बाटो सानो भएर जाम भयो यहाँ, ट्राफिक जाम भयो यहाँ पनि। ल श्रमदाताहरू कतिको आइपुगिसकेछ नि त। ए खराक खराक काम सुरु भइसकेछ, काम त सुरु भइसकेछ। उडाएको हावाले आमा, ए हावा टोपी उडायो मेरो आमा, ए टोपी उडायो, टोपी उडायो अम्बो, टोपी उडाएको नि। ल यहाँ चाहिँ टोपी नै उडायो आम्बो। चिन्ने डाँडाको हो कि टुप्पो नपुगी फर्केको आज। तल बेस क्याम्पबाटै फर्केको, त्यहाँ माथिबाट तल्लोबाटै फर्केको क्या। धमाधम काम सुरु भएछ, आमा उडायो। ए प्लास्टिक क्या दामी उडिरहेछ, गजब छ आज त। यहाँ चाहिँ तार काट्ने टोली रहेछ। नमस्ते, तार बाँध्ने। नमस्ते। चिन्ने डाँडाबाट डाइरेक्ट आएको क्या? ए हो, ए ल दुईजना निन्द्रा लाग्यो नि क्या तपाईँहरूलाई बिहान आज यता भन्ने बित्तिकै कहिले बिहान भएर मेयर साहबले यस्तै रात नपरे हुन्थ्यो भन्नुहुन्छ, तपाईँ पनि त्यस्तै हो क्या? ए हो, आमामा श्रमदान बन्द भयो भने तपाईँहरू त बौलाउने रहेछ त।
अब त त्यस्तै भइसक्यो।
प्लिज पैसा दिन्छु, पैसा दिन्छु, प्लिज श्रमदान गराउन भन्ने बेला हुने।
होइन, लामो खाले चाहिँ चाहियो होला त्यहाँ। यो त ठिक छ नि त यहाँ लेसिङ त। हो त्यो।
कस्तो कालो। ल हाम्रो त्यो साइडमा राखेर गर न भाइ।
त्यो भर्खर आउनेहरू यता आउनु है, त्यो पानीहरू यता लिएर यता आउनु, तपाईँहरू यता आउनु, यता आउनु, यहाँ ढुङ्गा बोक्नु।
ठुल्ठुलो मान्छेहरू रहेछन् आज।
भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, श्रमदानमा यो देशको माटो छुन भेटौँ, भेटौँ आज यो देशको माटो छुन भेटौँ, भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, श्रमदानमा यो देशको माटो छुन भेटौँ, भेटौँ आज यो देशको माटो छुन भेटौँ। यही माटोमा बगेको छ गोर्खाको पसिना र रगत, यही माटोमा बगेको छ गोर्खाको पसिना र रगत, यही माटोलाई बिजाउन हजारौँ शहीदको रगत, यही माटोलाई बिजाउन हजारौँ शहीदको रगत।
चाहिँ यो मेयर तारा पार्कको क्षेत्र, यहाँबाट तल चाहिँ यहाँ चाहिँ यो बहुभाषिक पाठशालाको ठ्याक्कै क्षेत्रमा चाहिँ यो हामी श्रमदान गरिएको ग्याबिङ वाल आइसकेको छ माथिदेखि तलसम्म।
के को लाज माटो छुन गर्व गरौँ अरू, के को लाज माटो छुन गर्व गरौँ अरू, माटो भन्दा ठुलो धन हुन्न केही अरू, माटो भन्दा ठुलो धन छैन केही अरू। भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, श्रमदानमा यो देशको माटो छुन भेटौँ, भेटौँ आज यो देशको माटो छुन भेटौँ। आफ्नो बारी बाँझो राखी छिमेकीको बगैँचा नहेरौँ, आफ्नो बारी बाँझो राखी छिमेकीको बगैँचा नहेरौँ, श्रम गरौँ कर्म गरौँ अरूको आशा नहेरौँ। आफ्नो बारी बाँझो राखी छिमेकीको बगैँचा नहेरौँ, श्रम गरौँ कर्म गरौँ अरूको आशा नहेरौँ। हुन्न कुनै काम सानो स्वाभिमानी बनौँ, हुन्न कुनै काम सानो स्वाभिमानी बनौँ, हातेमालो गरौँ आज देशको लागि बढौँ, हातेमालो गरौँ आजै देशको लागि बढौँ। भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, भेटौँ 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 आजै ढुङ्गा बोक्न भेटौँ, श्रमदानमा यो देशको माटो छुन भेटौँ, भेटौँ आज यो देशको माटो छुन भेटौँ, भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, श्रमदानमा यो देशको माटो छुन भेटौँ। एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला, एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला, एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउला।
खाजा खान मन छ भने एउटा चाउचाउ खाए।
माया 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 यो देशको माया, यो देशको माया,
झ्याप्पै हाने त, झ्याप्पै हाने त केटाहरूले त।
आफैभन्दा धेरै लाग्छ देशको माया, आफैभन्दा धेरै लाग्छ देशको माया स्वर्ग त्यही रहेको छ, यो देश छ।
ग्यादरिङमा यता चाहिँ बस्दै गर्नु, कसैले चाहिँ हात चलाइराख्नु, अरूले। यता चाहिँ आज हाम्रो चाहिँ नि श्रमलाई सम्मान गरेको दिन होइन, मे 1 होइन आज, खै तारिक हेरौँ, हो रहेछ है। श्रमलाई सम्मान गर्ने दिन। हामी यहाँ के गरिरहेका छौँ? श्रमदान, श्रम मात्रै होइन, श्रमदान। श्रम त मान्छेले पेटको लागि पनि गर्छ, तर श्रमदान भनेको नेक्स्ट लेभल, नेक्स्ट लेभलको कुरा हो, नेक्स्ट लेभल है। जो कोहीले श्रमदान गर्दैन, जसले देशको लागि माया के अरे चाहिँ होइन बोकेको छ, जसले देशलाई माया गर्छ त्यसले मात्रै श्रमदान गर्छ।
भयो मलाई
यता सुनौँ, यता त्यत्रो इम्पोर्टेन्ट छैन, त्यो कुरा त्यत्रो इम्पोर्टेन्ट छैन, यता सुनौँ, मेरो कुरा सुनौँ, मेरो मेरो भनेर भन्नु नमिलेर मात्रै नभने है। सुन्नु है, यहाँ जो कोहीले श्रमदान गर्दैन, जसलाई देशको माया लाग्छ उसले मात्रै गर्छ। कसो अरे? जसलाई देशको माया लाग्छ उसले मात्रै श्रमदान गर्छ है। श्रमलाई सम्मान गर्नुपर्छ भन्ने दिन हो आज। श्रम र श्रमिकलाई सम्मान गर्नुपर्छ भन्ने दिन हो। तपाईँ श्रम गर्न तयार हो? त्यही भएर त यहाँ आएको नि भनेर भन्नु नि है। है, यहाँ हामी फोटो खिच्नलाई आएको हो। हो त, फोटो पनि खिच्छौँ, भिडियो पनि बनाउँछौँ नै होइन। फेसबुक चलाउनु पर्छ नि त, त्यसले गर्दा। अनि फोटो बिनाको फेसबुकमा के के लगाउनु भनेर होइन, हामी फोटो पनि खिच्छौँ, तर मेनली हामी काम गर्छौँ। यहाँ आज हामीले यो आज सकाउने हो, यो तिनचोटि भइसक्यो। उतापट्टि अस्ति गऱ्यौँ हामीले सोमबार अनि अस्तिको दिन, र आज चाहिँ सिद्ध्याउनुपर्छ। बेलुकैसम्म म तपाईँहरूको होइन उपस्थिति चाहन्छु। के अरे मैले नभनिकन खाना नबाँड्नु है। किनभने भन्दिनँ, भनिदिनु भयो होइन। आज हाँस्दै हाँस्दै श्रम गर्ने दिन, मौसम पनि हाँसिरहेको छ छैन है, पानी पनि पर्दैन, हावा चलिरहेछ होइन, हावा चलिरहेछ, रमाइलो छ। रमाइलो छ कि छैन? उता रमाइलो छ, उता रमाइलो छ। अब यहाँ मिडिया हेरेर हामीलाई चाहिँ नि बस्नुहुनेहरू पनि आइहाल्नु होइन। अब यो सधैँभरि यस्तो मौका पाइँदैन। यो चाहिँ नि एउटा गीत छ नि, यस्तो मौका जहिले नि कहाँ आउँछ र भन्ने एउटा गीत छ कि छैन? त्यस्तै हो। त्यसले गर्दा हामीले यतापट्टि यो सिसाको घर देख्दैछौँ। यो सिसाको घर भनेको के हो भन्दाखेरि त्यो पाठशाला हो। हाम्रो भाषा भाषीका जात जातिका मौलिक भाषाहरू बचाउनका लागि यहाँनिर चाहिँ हामीले अध्ययन गर्छौँ। त्यो एउटा अनुसन्धान भाषा सम्बन्धित होइन अध्ययन अनुसन्धान केन्द्र हो यो बहुभाषिक पाठशाला। के अरे? बहुभाषिक पाठशाला। त्यसलाई छोटोमा चाहिँ हामी सिस घर भनेर बुझ्छौँ। यो चाहिँ अत्यन्तै रमाइलो छ। लडाउँछ कि क्या हो, ढुङ्गै बोकेर हिँड्ने बेला भयो होइन। त्यहाँ विदेश ठाउँमा अप्ठ्यारो भएर है, त्यसो के लडाउँ। त्यसले गर्दाखेरि यसलाई हामीले बचाउनुपर्छ। यस्तो चाहिँ नि यो नेपालमा एउटा नमुना घर हामीले बनाएका छौँ। यो हामी सबैको सम्पत्ति हो। यो कसको सम्पत्ति हो? खोइ उतातिर भन्दैन त, यो कसको सम्पत्ति हो? हामी सबैको सम्पत्ति हो है। यहाँ यो त मेरो घर होइन भनेर चाहिँ सोच्नु हुँदैन, स्वार्थी बन्नु हुँदैन, स्वार्थी बन्नु हुँदैन, स्वार्थी हो त्यसो गर्नुपर्छ त होइन। अब सुन्नु यहाँ राम्रो सुन्नु, अलिक छिटो गर्नुहोस्, ढिलो आउनेहरू यहाँ सुनिरहनु। त्यसले गर्दाखेरि होइन यो हामी सबैको सम्पत्ति हो। यसलाई जोगाउने जिम्मा पनि हामी सबैको हो कि मेरो मात्रै हो? मेरो मात्रै भयो भने म एक्लै गर्छु, तपाईँ घर जानु। यो मेरो घर होइन, मेरो सम्पत्ति होइन यो, होइन। मेरो कतिबाट बन्यो होला, तर यो हामी सबैको सम्पत्ति हो। हामी सबैको साझा सम्पत्ति भएको कारणले हामी सबैले दुःख गरेको हो यहाँ, होइन। त्यो हो चिज। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु होइन, देशलाई माया गरेर श्रम गर्नुहोस् है।
आउँदैछु श्रमदाता।
देशको माया लाग्दैन भने श्रमदान हुन सक्दै सक्दैन, एकछिन देखावटीले हुँदै हुँदैन है। म सबैलाई भन्न चाहन्छु आज यो काम नसकी हामी जाँदैनौँ। जान्छौँ त? जान्छौँ। तिनजना मात्रै नजानेर छौँ। जान्छौँ, उता जान्छौँ त भरे काम नसकी वाइ वाइ खाँदै भए पनि जाँदैनौँ भन्नु नि हौ। ल नमिले पनि भन्दा यो चिज हो, हामी यसरी चाहिँ नि अब उठ्नुपर्छ। यता नबोल्नु त्यो जरुरी छैन है। त्यसले गर्दा यता सुरुो बोलिरहेको छु, वर्ल्ड क्लास स्पिकर पो त म त। अब भ्युज हेर्नु त त्यहाँ मिलियन मिलियन गइरहेको हुन्छ। अनि होइन नजिकको तीर्थ हेला भने जस्तो के वहीँसँग काम गरिरहेको छ नि, वास्तै गर्दैनौ गाँठे भन्नु नभएको, भन्नु नमिलेको। त्यो एक हुल मान्छेले माथिबाट हेरिराख्ने कि यता आउने काम गर्नु, त्यो पनि भाषणमै थियो कि क्या हो? केही छैन, काम गर्नुपर्छ है। यहाँ यो 16को बस्तीको साथीहरूले काम गर्नुपर्छ। हामी सबै विभिन्न वडाबाट आज आएका छौँ। यहाँ दिनभरि हाम्रो आउने काम भइ नै रहन्छ, ढुङ्गा माथिबाट ल्याइ नै रहन्छौँ। यहाँ काम नखासी हामी जाँदैनौँ। अब यहाँदेखि ठ्याक्क माथि हेर्दाखेरि फेरि के छ? चिन्डो डाँडा, सुम्निमा पारुहाङको प्रतिमा त्यहाँ बन्छ ठुलो है। सांस्कृतिक सम्पदा, सबै जात जातिका छैन आफ्नो सांस्कृतिक पहिचान झल्किने बहुसांस्कृतिक यार्ड पनि हामी त्यहाँ बनाउनेछौँ। कुरा बुझ्नुभयो नि? लिङ्क हो। यहाँबाट हामी चाहिँ पछि पैदल यात्रा बनाउँछौँ, पैदल के अरे यात्रा गर्ने चाहिँ बाटो बनाउँछौँ है, पदमार्ग भयो भने यहाँ थापिन्छ कि
ए उडायो उडायो, अम्बो यार झन्डै लडाइदियो हावाले, कस्तो हावा।
भविष्यमा होइन। यो चिज हो, यो लिङ्कअप छ, यो दुईटा कुरा संस्कृतिको लागि हामीले काम गरिरहेका छौँ यहाँ, बुझ्नुभयो नि? त्यसले गर्दाखेरि यो घर भनेको हामी सबैजनाको हो, सबै जात जातिको, हामी सबै एउटा न एउटा जातमा छौँ, हामी एउटा न एउटा जातिमा हो, एउटा न एउटा संस्कृतिमा जन्मिएका मान्छे छौँ, छैनौँ? त्यो सबै जात जातिको चाहिँ साझा सम्पत्ति हो यो गोलो घर। यसलाई जोगाउनु पर्छ कि पर्दैन? कि हर्क साम्पाङले मात्रै जोगाओस् त? म पनि घर जान्छु, त्यो हर्क साम्पाङ भन्ने पो रहेछ, त्यसले जोगाइरहोस्। हेर्छु, भन्नु नमिले। त्यसले गर्दाखेरि हो यो कुरा पनि बुझ्नुपर्छ क्या, त्यो चिज हो। सबैले साझा सम्पत्ति सुरक्षा गर्नुपर्छ। त्यसका लागि हामी आज आएका छौँ। र अन्त्यमा फेरि पनि होइन, श्रमलाई सम्मान गर्नुपर्छ, श्रमिकलाई सम्मान गर्नुपर्छ। श्रम बिना केही पनि बन्दैन होइन। हामीले प्रयोग गर्ने मोबाइल पनि श्रमिकले नै बनाएको हुन्छ होइन, तपाईँको चाहिँ हामी बस्ने घर पनि श्रमिकले नै बनाएको हुन्छ, हामीले लगाउने लुगा पनि श्रमिकले नै सिलाएको हुन्छ है। सबै कुरा चाहिँ नै श्रमसँग जोडिने भएको कारणले हामी श्रमदाताले बुझ्नुपर्छ, बुझेका छौँ कि श्रमको महत्त्व के हो र श्रमदान नगरी देश बन्दैन भन्ने कुरा हामीले बुझेका छौँ कि छैनौँ? त्यसो भएको कारणले गर्दाखेरि अब इमान्दार भएर फुरुन्दर ठुल्ठुलो ढुङ्गा उचाल्ने, नत्र भने हिजो रातिको मेरो गीत सुन्यो, कोही अल्छेको राजा भन्ने थियो नि थिएन? त्यो भन्ने फेरि गीत गाउँछु र म, तर गाउँदिनँ है भयो। धन्यवाद छ सबैजनालाई। यति हो मेरो कुरा। र त्यहाँनिर गएर चाहिँ यसो चाउचाउहरू टोकौँ होइन, अनि ढुङ्गा बोकौँ, रुखो सुखो टोकौँ, ढुङ्गा बोकौँ। कसको लागि? देशको लागि, देशको भविष्यको लागि, हामी सबैको लागि, हामी सबैको हितको लागि, हामी सबैको सेवा सुविधाको लागि है। जय श्रम, जय श्रम भनौँ त, जय श्रमिक भनौँ त, जय श्रमदान भनौँ त, जय श्रमदाता भनौँ। धन्यवाद छ। ल सबैजनाको जय होस्। ल सुरु गरौँ अब।
श्रमदाताहरू भट्टाभट आउने क्रममा हुनुहुन्छ। कस्तो हावा हुन्डरी, धुलो मैलो सरम सबैको उपस्थिति बढ्न थालिरहेछ समयसँगै। सबैजना आउने क्रममा छन्, श्रमदाताहरू आउने क्रममा छ। अस्ति यहाँदेखि उठाउनु सुरु गरेको, उठाउँदै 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 तल पुगिसक्यो। यस्तो भिड भइसक्यो एकैछिनमा। अघि यस्तो हावा चलिरहेछ, बिस्तारै आउने क्रममा भने सबैजनाको उपस्थिति। लक्का जवानहरू पो आइपुग्नु भएछ त हौ। आमा मामाको आम अब आज काम दिने भयो। ल ल ठिक छ। ल सबैजना अब खाजाको काम छ। नमस्ते एकदम।
है। ओ सर ल सबै फुरु
श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने श्रमदाता हो। घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन, हो घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने श्रमदाता हो।
घरमा एउटा गैँती र एउटा बेलचा चाहिँ किनेर राख्नै पर्छ। अब भोलि अब हामीले
यो दुईजना भर्खर आइपुग्यो। आज ह्यान्डसम भएर आएछ त, चस्मा सस्मा सफामा त अर्कै लुक्स देख्दो रहेछ। है भरे चाहिँ चिनिँदैन फेरि।
छातीभरि देश बोकी पाखुरामा विश्वास
तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ
छातीभरि देश बोकी पाखुरामा विश्वासले, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई।
हजुर?
श्रमदाता हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ।
हामी ठ्याक्कै बहुभाषिक पाठशाला देखिने गरी तल्लो खोलाको बगरमा छौँ, देखिरहेछौँ काम भइरहेको। श्रमदान यहाँबाट यो लेयरदेखि सुरु भएको थियो अस्ति एकपल्ट, दोस्रो दिन, आज तेस्रो दिन श्रमदान गर्दै आज यहाँ पुगिसकेको छ। आज मे 1 मजदुर दिवसको दिन, श्रमिक दिवसको दिन श्रमदान पुनः भइरहेछ। निकै जनाको जनको उपस्थितिमा हामी यहाँ देख्न सक्छौँ काम भइरहेछ। श्रमदानले नै अब हरेक काम हाम्रो धरानमा निरन्तर भएको देखिराख्ने पाइउँछ, देख्ने नै छौँ। अझै पनि अब बिस्तारै सहर बजारको सडक नाला प्रवेश भइसकेको छ। अब कुनै दिनदेखि सडक पनि नहोला भन्न सक्दैन। हावा एकदम उडेकोले धेरै डिस्टर्ब गरे तापनि श्रमदाताहरूको जोसलाई हावाले रोकेको छैन। चाहिँ बिहानै चिन्डाई डाँडा मर्निङ वकबाट सिधै यहाँ आइपुगेको छु। ल अब चाहिँ मेरो दोकान जाने बेला भइसक्यो र अब सबै यहाँ हुँदैछ काम। हावाले टोपी पनि उल्टो बनाएको थियो होला, यस्तो डेन्जर हावा छ। र अहिले चाहिँ मेरो ब्रेक, भरे दिउँसो भयो भने आउँला खाना खाने।